डे 3, बिहान 3 बजे उठेर फ्रेस भएर 3:30मा हामी तिलिचो बेस क्याम्पदेखि तिलिचो लेकको ट्रेक स्टार्ट गर्छौँ। अनि 3.5 घन्टाको ट्रेकपछि 8 बजे हामी तिलिचो लेक पुग्छौँ। अनि त्यहाँ पाउने भनेको चिया, जसको कस्ट 100 पर्छ। अनि 1 घन्टा त्यहाँ बसेर फोटो भिडियो सुट गरेर 9 बजे फर्किन्छौँ बेस क्याम्पतर्फ। फर्किँदा ओह्रालो भएकोले हामी बेस क्याम्प 1.5 घन्टा मिन्स 10:30मै पुग्छौँ। अनि त्यहाँ खाना खान्छौँ, जसको कस्ट 600 पर्छ। खाना खाएर एकछिन रेस्ट गरेर 11:30 बजे हामी खानसारको लागि ट्रेक स्टार्ट गर्छौँ। खानसार पुग्न हामीलाई धेरैमा 3.5 घन्टा लाग्छ, मिन्स 3 बजे हामी खानसार पुग्छौँ। अनि त्यहाँ तातो तातो नुडल्स खान्छौँ, जसको कस्ट 250 पर्छ। अनि एकछिन रेस्ट गरेर 4 बजे खानसारबाट राइड स्टार्ट गर्छौँ। राति 7 बजे हामी पुग्छौँ चामे, जहाँ हामी नाइट स्टे गर्छौँ। त्यहाँ 1500 लिन्छ पर पर्सन खाना र स्टेको। डे 4, बिहान उठेर हामी ब्रेकफास्ट गर्छौँ, जुन अलरेडी इन्क्लुडेड हुन्छ। अनि खाजा खाएर बिहान 8 बजे हामी राइड स्टार्ट गर्छौँ। एज हाम्रो एक्स्ट्रा पेट्रोल नै सकिसकेको हुन्छ, त्यसैले हामी चामेमै 2 लिटर पेट्रोल किनेर स्कुटीमा हाल्छौँ, जसको कस्ट 230 पर लिटरको हिसाबले 460 पर्छ। पेट्रोल हालेर हामी बेसीसरको लागि निस्किन्छौँ। 4 घन्टाको राइडमा मिन्स 12 बजे हामी बेसीसर पुग्छौँ र खाना खान्छौँ, जसको कस्ट 400 पर्छ। खाना खाएर रेस्ट गर्छौँ अनि पेट्रोल पम्पमा ट्याङ्क फुल नै गर्छौँ, जसको कस्ट 750 पर्छ। अनि त्यसपछि we ride back to KTM. बेलुकाको 6-7 बजे हामी काठमाडौँ पुग्छौँ। अनि रिमेनिङ ब्यालेन्स राइड और ट्रेक गर्दा बिचमा चिया पानी खाना र इनकेस 1-2 लिटर पेट्रोल एक्स्ट्रा लागेमा युज गर्न सकिन्छ। यसरी हजुर 12,000 4 दिन र आफ्नो स्कुटीमा काठमाडौँदेखि तिलिचो लेक पुगेर आउन सकिन्छ।